59वटा स्थानीय तहहरूले समयमै बजेट ल्याउन नसकेको पाइएकोमा त्यो मध्ये 32वटा स्थानीय तहहरू चाहिँ मधेस प्रदेशमा मात्रै रहेको पाइयो। त्यही भएर हामी सुरुमा चाहिँ मधेस प्रदेशका चारवटा जिल्लाहरू यो बारा, पर्सा, रौतहट र चाहिँ सर्लाहीका 15वटा स्थानीय तहहरूमा हामी फिल्डमै गयौँ र त्यो फिल्डमा चाहिँ सबै मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षज्यूहरू र कार्यपालिकाका सदस्यहरूलाई नै राखेर कतिपय स्थानीय तहमा त हाम्रै उपस्थितिमा कार्यपालिकाको बैठक नै गराएर एकदमै कठिनतम किसिमको समस्या भनौँ न, उहाँहरूको भनाइमा कठिन, हामीले त्यस्तो कठिन चाहिँ देखेनौँ। र अरू स्थानीय तहहरूमा चाहिँ हाम्रो उपस्थितिमा उहाँहरूलाई एउटा प्रतिबद्धता सहमति गराएर निश्चित समय सीमा नै तोकेर बजेट ल्याउने प्रतिबद्धता गराएर हामी आयौँ। र त्यो 15वटा मध्ये अहिलेसम्म चाहिँ 7वटा स्थानीय तहको बजेट नै आइसकेको छ, सभाबाट पास भएर कार्यान्वयनमा गइसकेको छ। बाँकीको पनि मिति तोकिएको छ सबैको। ढिलोमा यो भदौको 10 गतेभित्र, उहाँहरूले भन्न त पहिलो हप्ताभित्र नै प्रतिबद्धता जनाउनु भएको छ, तर अहिले सेड्युलहरू हेर्दा ढिलोमा 10 गतेभित्र आउने देखिएको छ। र यति हामी चारवटा जिल्लामा गइसकेपछि बाँकी जिल्लाहरूमा त्यसको एक किसिमको डेमोन्स्ट्रेटिङ इफेक्ट परेको देखिएको छ। अहिले हामीले बाँकी जिल्लाका स्थानीय तहहरूको चाहिँ डेटा सङ्कलन गरिराखेका छौँ। त्यसपछि धेरैले कमसेकम बजेट ल्याउने मिति तोकेर सभाको आह्वान गरिसक्नु भएको छ।